Hello everyone, welcome back to my another video. आजको यो भिडियोमा इन्सुरेन्स भनेको के हो, यसको कति प्रकारहरू हुन्छ, हामीले किन इन्सुरेन्स गर्नुपर्छ, यसको फाइदा बेफाइदाहरू के के छ, अनि हामीले इन्सुरेन्स गर्दाखेरि हाम्रो इन्कमको कति पर्सेन्टेज इन्भेस्ट गर्ने, अनि हामीले इन्सुरेन्स कम्पनी चुज गर्दाखेरि के के हेरेर चुज गर्ने, कस्तो कम्पनीहरूलाई सिलेक्ट गर्ने, यसको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ। सो यदि तपाईँहरू इन्सुरेन्सको बारेमा सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Without wasting any more time, let's get started. सुरुमा कुरा बुझौँ इन्सुरेन्स भनेको के हो त। सरल भाषामा भन्नुपर्दा इन्सुरेन्स भनेको भविष्यमा हुन सक्ने क्षति, घाटा, नोक्सान, बिरामी, मृत्यु अथवा कुनै आपद विपदको अवस्थामा एउटा कम्पनीले हजुरलाई क्षतिपूर्ति प्रोभाइड गर्ने ग्यारेन्टीको कन्ट्र्याक्ट हो, जसको लागि चाहिँ हामीले एनुअल अथवा मन्थली बेसिसमा एउटा स्पेसिफिक अमाउन्ट अफ मनी चाहिँ पे गर्नुपर्ने हुन्छ त्यो कम्पनीलाई, जसलाई चाहिँ हामी प्रिमियम भन्ने गर्छौँ। मार्केटमा धेरै किसिमको इन्सुरेन्सहरू छ, चाहे त्यो इन्डाउमेन्ट पोलिसी होस् अथवा टर्म लाइफ इन्सुरेन्स होस् अथवा हेल्थ इन्सुरेन्स अथवा गाडीहरूको इन्सुरेन्स, घरको insurance, fire insurance, flood insurance, etcetera etcetera, धेरै नै छ। तर मेन भनेको दुई प्रकारको इन्सुरेन्सहरू हुने गर्छ। एउटा भनेको लाइफ इन्सुरेन्स, अर्को भनेको नन लाइफ इन्सुरेन्स। एउटा जीवन बिमा, अर्को निर्जीवन बिमा। जीवन बिमाभित्र चाहिँ हाम्रो लाइफ रिलेटेड इन्सुरेन्स पर्छ, जस्तै इन्डाउमेन्ट पोलिसी भयो, टर्म लाइफ इन्सुरेन्स भयो अथवा हेल्थ इन्सुरेन्स, ट्राभल इन्सुरेन्स, जुन चाहिँ हाम्रो डाइरेक्टली लाइफ रिलेटेड छ। सेकेन्ड भनेको नन लाइफ इन्सुरेन्स, जस्तै हाम्रो घरको इन्सुरेन्स, गाडीको इन्सुरेन्स, हाम्रो अरू कुनै एसेट अथवा मेटेरियलिस्टिक थिङहरूको इन्सुरेन्स। अब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा गरौँ, हामीले इन्सुरेन्स गर्ने चाहिँ किन, हामीले किन इन्सुरेन्स गर्नुपर्छ। इन्सुरेन्सको फाइदाहरू एकदमै धेरै छ, तर पहिलो फाइदा भनेको चाहिँ हाम्रो प्रोटेक्सनको लागि हो, किनकि भविष्यमा हुन सक्ने कुनै पनि प्रब्लमको लागि चाहिँ यसले रिस्क कभरेज दिन्छ, चाहे त्यो लाइफको होस्, चाहे कुनै एसेटको होस्, चाहे हाम्रो घरको होस्, गाडीको होस् अथवा हाम्रो जीवनको होस्। त्यसै कारणले गर्दा इन्सुरेन्सले चाहिँ हामीलाई फ्युचरको लागि चाहिँ प्रोटेक्सन प्रोभाइड गर्ने गर्छ। अनि इन्सुरेन्सको अर्को फाइदा भनेको चाहिँ हामीले सेभिङ अथवा इन्भेस्टमेन्टको रूपमा चाहिँ हामीले इन्सुरेन्सलाई लिन सकिन्छ। जस्तै इक्जाम्पलको लागि हामीले कुनै एउटा इन्डाउमेन्ट पोलिसीमा इन्सुरेन्स गर्छौँ, मानौँ त्यसमा हामीले मन्थली अथवा इयरली बेसिसमा चाहिँ हामीले एउटा सम अफ मनी चाहिँ पेमेन्ट गर्दै जान्छौँ त्यो इन्सुरेन्स कम्पनीलाई। र यो इन्सुरेन्सभित्र चाहिँ के हुन्छ भन्दा एउटा टाइम पिरियडभित्र जब यो इन्सुरेन्स एक्सपायर हुन्छ, जस्तै 15 अथवा 20 वर्षमा, तब चाहिँ हामीले इन्भेस्ट गरेको अथवा पेमेन्ट गरेको चाहिँ प्रत्येक जुन त्यो प्रिमियमहरू छ त्यसलाई चाहिँ सबै टोटल गरेर प्लस त्यसमा बोनसहरू चाहिँ रिटर्न आउने गर्छ। नेपालको केसमा 15देखि 20 वर्षमा हाम्रो पैसा लगभग डबल नै हुने गर्छ इन्सुरेन्स कम्पनी। सो यो चाहिँ एकदमै ठुलो फाइदा रह्यो, किनकि यसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ लिने गर्न सकिन्छ। यो चाहिँ अहिले एकदमै नेपालमा सबैभन्दा पपुलर इन्सुरेन्स चाहिँ यही नै हो। र इन्सुरेन्सको अर्को फाइदा के पनि छ भन्दा जब हामीले त्यो प्रिमियमहरू पे गर्दै जान्छौँ, केही समयपछि त्यो हाम्रो इन्सुरेन्स पोलिसीलाई नै ब्याङ्कमा अथवा अरू कुनै फाइनेन्सियल इन्स्टिट्युसनमा धितो राखेर हामीले लोन पनि लिन मिल्छ, जसले गर्दा हामी अरू कामहरू पनि गर्न सकिन्छ। जस्तै हामीले त्यो लोनहरू लिएर हामीले कुनै अरू ठाउँहरूमा इन्भेस्ट गर्न मिल्छ। यता आफ्नो इन्सुरेन्समा पनि इन्भेस्ट भइरहेको छ, प्लस यता लोन लगेको अमाउन्टलाई पनि अर्को ठाउँमा इन्भेस्ट गऱ्यौँ भने त्यसले पनि एक्स्ट्रा सोर्स अफ इन्कम चाहिँ जेनेरेट गर्न सक्छ। यदि हामीले राम्रो किसिमले युज गर्ने हो भनेपछि यो पनि एउटा फाइदाजनक कुरा हो। अनि अर्को फाइदाको कुरा गर्नुपर्दा चाहिँ नेपाल सरकारले अहिले नयाँ नियम लिएर आएको छ, जसमा चाहिँ यदि हामीले ट्याक्स पे गर्छौँ भनेपछि जब हामीले हाम्रो इन्कम ट्याक्स फाइल गर्छौँ त्यति बेलामा चाहिँ इन्सुरेन्स अप टु 40,000 यदि हामीले प्रत्येक वर्ष 40,000 जतिको प्रिमियम पे गर्छौँ भनेपछि त्यसलाई खर्चको रूपमा काट्न मिल्छ, जसले गर्दा चाहिँ हामीले 40,000सम्मको ट्याक्स बेनिफिट मिल्ने गर्छ। अब कुरा गरौँ हामीले इन्सुरेन्स गर्दा हाम्रो एनुअल इन्कमको कति पर्सेन्टेज चाहिँ इन्भेस्ट गर्ने त, कति गर्ने। यो क्वेसनको एन्सर दिनलाई चाहिँ अलिकति गाह्रो छ, किनकि यो क्वेसनको एन्सर सब्जेक्टिभ छ। यो चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्दा हजुरको इन्कम चाहिँ कति छ। नर्मल्ली हाम्रो नेपालको इन्कम अनुसार कुरा गर्नुपर्दा चाहिँ हामीले 10 to 20% चाहिँ इन्सुरेन्समा इन्भेस्ट गरेको राम्रो। यसपछि आउने अर्को भिडियोमा म कुरा गर्नेछु कसरी इन्सुरेन्सलाई एसआइपी अथवा म्युचुअल फन्ड जसरी इन्भेस्ट गर्न सकिन्छ, कसरी म्याक्सिमम रिटर्न लिने अनि कति चाहिँ इन्भेस्ट गर्ने भन्नेको बारेमा चाहिँ मैले डिटेलमा भिडियो बनाउँछु। सो यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि नेक्स्ट पोइन्टमा अघि बढौँ, इन्सुरेन्स कम्पनी कसरी चुज गर्ने। इन्सुरेन्स कम्पनी चुज गर्दा चाहिँ हामीले एक दुईवटा मेट्रिक्सहरूलाई चाहिँ ध्यानमा राख्नु पर्यो। जस्तै कम्पनी रेप्युटेड हुनुपर्छ, नाम चलिआएको कम्पनी हुनुपर्छ, धेरै वर्षदेखि मार्केटमा हुनुपर्छ। अनि त्यसपछि अर्को भनेको सेटलमेन्ट हिस्ट्री कस्तो छ, किनकि त्यो कम्पनीले पहिलाको मान्छेहरूलाई सेटलमेन्ट गरेको छ कि छैन। कति कम्पनीहरू छ जसले चाहिँ मान्छेलाई एकदमै धेरै टाइम लगाउने अनि त्यसपछि धेरै झन्झट, धेरै पेपर वर्क्सहरू गर्नुपर्ने हुन्छ नि त, त्यस्तो कम्पनीहरूमा चाहिँ मजाले बुझ्नु पर्यो। अनि अर्को भनेको आफूले कस्तो इन्सुरेन्स पोलिसी लिँदैछु यसको बारेमा चाहिँ डिटेलमा बुझ्नु पर्यो। तपाईँहरूले इन्टरनेटतिर सर्च गर्न सक्नुहुन्छ अथवा कम्पनीबाट जो मान्छेहरूबाट चाहिँ हजुरले इन्सुरेन्स गर्दै हुनुहुन्छ त्यो मान्छेलाई चाहिँ क्वेसनहरू सोध्नुहोस्। हामी धेरै नेपालीहरूको के छ भन्दाखेरि हाम्रो साथीभाइ अथवा कुनै रिलेटिभले भनेकै हिसाबमा चाहिँ हामीले इन्सुरेन्सहरू लिने गर्छौँ।
तर त्योभन्दा राम्रो इन्सुरेन्सहरू मार्केटमा छ कि छैन, त्योभन्दा राम्रो कम्पनीहरू छ कि छैन, त्यो चाहिँ आफैले रिसर्च गर्नुपर्ने हुन्छ। सो इन्सुरेन्सको बारेमा चाहिँ बेसिक जानकारीहरू चाहिँ यही नै थियो। यो भिडियोमा मैले बेसिक कुराहरू मात्र गरेको छु र अब आउँदो भिडियोमा चाहिँ मैले कसरी इन्भेस्टमेन्ट गर्न सकिन्छ इन्सुरेन्समा, कसरी इन्सुरेन्सदेखि सबभन्दा फाइदा लिन मिल्छ, कसरी इन्सुरेन्सलाई चाहिँ म्युचुअल फन्ड जसरी युज गर्न मिल्छ, त्यसको बारेमा चाहिँ म भिडियो बनाउने छु। सो मेरो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। I will see you in the next video. Peace.